के भनेर पोखौँ, को आएर बसिदिने होइन, परिवार नै सकिसकेपछि। त्यस कारणले हो समाजले यसको रेखदेख गरिदियोस् है, यहाँनिर अनैतिक काम नहुन् यो घरको पर, छोराछोरीको राम्रो सर्भिस लागोस् होइन, अमेरिकातिर गएको चाहिँ छोराहरूको ज्वाइँहरूको चाहिँ पिआर बनोस्, त्यो बन्यो भने हामीले चाहिँ हजुरलाई पाटो चढाउनेछौँ भन्ने यथावत कुराहरू हामी हिन्दू सनातनीले एउटा होइन आस्था राख्छौँ। त्यही आस्थाको परिपूर्तिको लागि उहाँहरू चाहिँ यहाँबाट सोमबार यहाँ घर सराई गर्नुभयो, त्यसपछि मङ्गलबार चाहिँ यहाँबाट यात्रा गर्नुभयो र रुकुमकोट गएर बस्नुभयो। अनि अर्को दिन रुकुमकोटबाट चाहिँ यात्राकै क्रममा चाहिँ जाने बेलामा त्यस्तो घटना घट्यो र यो परिवारको मूल मान्छे भनेको एमबहादुर जीसी, उहाँको श्रीमती द्रौपदा जीसी, बुहारी तिला जीसी, अनि त्यसै गरी दुईवटा नाति, दुईवटा छोरी, छोरीका एकवटा छोरा र उहाँको बुहारीको आमा, छोरीको सासू है, छोरीको देवर, धेरै परिवार 20 जनाले चाहिँ ज्यान गुमायो। सबै आफन्तहरू नै हुनुहुन्थ्यो। यसमा दुःख पीडा छ, अब त्यो पीडालाई लुकाउन सकिँदैन। देखिहाल्नुभयो हजारौँ मान्छेहरूले आँसु बगाएका छन्। किनभने एउटा पाकेको बुढो पाको जाँदा उमेर पुगेको थियो भन्ने हुन्छ, तर ती कलिला बच्चा मेरो घर आँगनमा खेल्ने, मेरो औराहरूसँग खेल्ने बच्चाहरूले आज दुनियाँ छोडेर गए, त्यसको पीडा धेरै छ यो समाजलाई।